चुपचाप घन्टी छाप हैन, अब की बार बालेन सरकार।
हो, बालेन सरकार नारे लाए।
दुईटा हो, पार्टीसँग मतलब छैन, उम्मेदवारसँग मतलब छैन, को हो उम्मेदवार, के हो, कस्तो छ हैन, उसले के गर्छ, उसको के मतलब स्टेटस छ, पोर्टफोलियो छ हैन, उसँग के क्षमता छ, स्किलफुल छ कि छैन हैन, हाम्रो भाग विधाता हो कि होइन, त्योसँग मतलब छैन। एउटै छ, घन्टी छाप बालेन सरकार। अब रविजीको यसमा वर्चस्व भन्नुहोस्, रविजीको दूरगामी सोच भन्नुहोस्, बालेनजीलाई ल्याउनु भयो होइन। अब उहाँहरू के गर्नुभयो, बालेन अब आगामी के अरे सरकार प्रमुख बालेन बन्छ होइन, मधेसको छौरा होइन, बालेन आफै जनकपुरमा गएर भन्नुभयो मधेसको छौरा, अब मलाई काम गर्न दिनुहोस्, म प्रधानमन्त्री बन्छु, म देशको मुहार फेर्छु, मधेसको मुहार फेर्छु।
ओहो हो,
त्यो आधारमा के भयो कि आम जनतामा जुन क्रेज थियो नि र उकुस मुकुस थियो, त्यो एकदम पुरा क्रेजमा चेन्ज भयो। अब आम जनता मधेसीमा के आयो कि आनी मुनि, हाम्रो गाउँतिर भन्छ कि आनी मुनि हम नजानी भनेको अब म के जान्दिनँ, यो काङ्ग्रेस एमाले माओवादी के होइन होइन, अब एउटै बालेन हो, एउटै घन्टी हो, अब त्यसमा दिनुभयो। अब त्यो क्रेजलाई के भन्नुहुन्छ होइन, के हो यो बा, यो एकदम ड्रास्टिक चेन्ज हो नि होइन। र एकदम ड्रास्टिक चेन्जमा पनि एकदम के अरे एकलौटी ऊ होइन, एकल सरकारको गर्नु यो त एकदम बडा चमत्कारिक हो कि काठमाडौँको राजधानीको मेयर बनेर उहाँले जुन काम गरेर देखाउनु भयो नि, के अरे काठमाडौँको जुन मुहार फेर्नुभयो होइन, सफाइ गर्नुभयो र ओलीसँग होइन जुन टक्कर लिएर उहाँले काम गर्न चाहनुभएको थियो, आम जनतामा के भरोसा आयो कि होइन यसैले के गर्छ, यसमा त्यो हिम्मत छ, यसमा त्यो जज्बा छ, यसमा दृढ सङ्कल्पित छ, यसको सबल आत्माले के गरिराखेको छ भने नयाँ नेपाल बनाउनुपर्छ, नेपाली जनताको मुहार फेर्नुपर्छ भने जुन आश भरोसा जागेको थियो मान्छे आप से आप, उहाँको कर्तव्य, उहाँको ड्युटी, उहाँको सद्भाव, उहाँको माया ममताले अब त्यसको लागि त्यो क्रेज आयो।
ओ
आँख झुकाएर होइन, आँख देखाएर होइन, आँखमा आँख मिलाएर भन्नुपर्छ, किनकि उहाँ हाम्रो नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, उहाँ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, यो देशको पिएम हो होइन, एक्जिक्युटिभ ऊ हो, उहाँसँग त हामीले भन्नुपर्छ, सल्लाह पनि दिनुपर्छ र केही गल्ती होइन, केही कमजोरी, केही त्रुटि छ भने हामी त्यसको देखाउनु पनि पर्छ होइन।
ओ
राजनीतिकमा मौन व्रत हुँदैन होइन, तर राजनीतिकमा मौन व्रत बस्नु त्यति उपयुक्त हुँदैन हो। तर के हुन्छ, मोटिभेसनल अहिले भनेछ हरेक कुरामा जवाब दिनु, हरेक कुरामा फेस गर्नु त्यति राम्रो हुँदैन, अलिकति साइलेन्टमै बस्नुपर्छ, किनकि silence speak is more than locality भन्छ होइन। बालेनजी बोल्नु भएछ तर कुन नियतले बोल्नु भएछ त्यो हेर्नुपर्छ होइन, उसको नियत हेर्नुपर्छ। हो, त्यस्तो गर्नु भएन।
कुनै देशको प्रधानमन्त्रीले, एउटा सार्वभौम देशको प्रधानमन्त्रीले सार्वभौम संसदको रोस्टममा उभिएर मैले छिमेकी देशको जग्गा मिचेको छु भन्छ डाक्टर साहब।
हो हो हजुर हो हो, त्यही यो एकदम भयङ्कर यो छैन।
यो दुनियाँमा कुनै प्रधानमन्त्री या राष्ट्र प्रमुखले बोलेको सुनिएको छ डाक्टर साहब आजसम्म? पहिलो प्रधानमन्त्री होला।
त त्यही भएर म यता सुन्नुहोस्, रावण र भाउजूको नाम जपिराखेको छु सरकार, अनि रावण खुस भयो, ए ठिक यो मेरो वंशको हो, मेरो कुलको हो, ल राम्रो काम गरिराखेछ, मेरो नाम जपिराखेछ, भाउजूको नाम जपिराखेछ। हो, त्यस्तै भाउ बुझ्नुपर्छ। बालेनजीले जुन दियो नि होइन, त्यो भावबाट बुझ्नुहोस्।
बालेनले बोलेको चाहिँ सोह्रै आना गलत हो, तर त्यो बोल्दाखेरि पनि उसले ट्रिक लगायो,
हो, त्यो भाव होइन, त्यो भाव बुझ्नुपर्छ कि हो,
चर्चा त भयो, त्यो शान्त तलाउमा चाहिँ ड्याङ्ग ढुङ्गा ढुङ्गा हाने जस्तो भयो, छाला आउन थाल्यो।
एकदम हो, ओहो, एकदम
अब इन्डियामा चर्चा छ, नेपालमा चर्चा छ, यो विषय एकचोटि मेन स्ट्रिम त बन्यो नि त, एकचोटि चर्चाको विषय त बन्यो नि त।
एकदम सही, एकदम हो।
डाक्टर ललन चौधरी हुनुहुन्छ, उहाँले समाजशास्त्रमा पिएचडी गर्नुभयो, राजनीतिमा पनि उत्तिकै सक्रिय पनि हुनुहुन्छ, राजनीतिक विश्लेषकका रूपमा पनि हुनुहुन्छ, साह्रै गहन अध्ययन भएका व्यक्तित्व डाक्टर ललन चौधरीसँग आज पछिल्ला केही विषयहरूमा कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ हजुरलाई।
होस्, नमस्ते, धन्यवाद।
डाक्टर साहब अलिकति लामै समय पनि भएछ हामीले कुराकानी नगरेको। डाक्टर साहब अब यो समाजलाई बुझ्ने मान्छे, बडा विचित्रको समाजशास्त्र यही देशमा भइरहन्छ, समाजशास्त्रमा पिएचडी गरेको मान्छे, निर्वाचन परिणाम एउटा त निर्वाचन नै कसरी भयो, एउटा निर्वाचन परिणाम कसरी आयो, अब निर्वाचन परिणाम आइसके पछाडि जे जस्ता दृश्य परिदृश्यहरू नेपाली राजनीतिक रङ्गमञ्चमा जो देखिराखेको छ, यो स्वाभाविक रूपमा भइरहेछ कि अलिकति एउटा समाजशास्त्रीले चाहिँ कसरी हेर्छ डाक्टर यी विषयहरूलाई?
हजुर, ए बडा समसामयिक कुरा उठाउनु भयो शिवजी। हेर्नुहोस् के हुन्छ कि परिस्थितिले, धेरैले भन्छ प्राय कि परिस्थितिले नेता जन्माउँछ, तर म के भन्छु समाजशास्त्री दृष्टिकोणले परिस्थितिले होइन, नेताले परिस्थिति क्रिएट गर्छ अनि ऊ आफू नेतामा कोइन हुन्छ। हो, त्यो स्थिति आएछ। जुन चुनावको कुरा गर्नुभयो नि, चुनावमा त्यस्तै भयो।
कसलाई थाहा थियो र होइन? यस्तो अपरझट होइन। जेनजीको आन्दोलनपछि जेनजी आन्दोलन के हो सबभन्दा पहिले त्यो बुझ्नुपर्छ। जेनजी आन्दोलनको इम्प्याक्ट के हो होइन, त्यसमा जानुपर्छ। तर जेनजी आन्दोलन हुनु र यो जुन रिजल्ट आउनु यसको र जुन अहिले रासोपा घन्टी भन्नुहोस् न, उसको जुन एकलौटी होइन, लगभग दुई तिहाईको आउनु, यो त एउटा चमत्कारै जस्तो हो नि। हो, त्यो चमत्कार त हो, तर के हुन्छ चुनावी रिजल्टले के गर्छ होइन, वरदान उ गर्नुपर्छ, अभिशाप होइन। तर यहाँ वरदानको अलिकति उ आइराखेछ, हो त्यो राम्रो भएन।
डाक्टर साहब, यो यताका पछिल्ला विषयमा जान्नुभन्दा अगाडि मलाई डाक्टर साहबसँग विशेष गरी बुझ्न मन लागेको विषय चाहिँ देशैभरि एक खालको घन्टीको लहर त आयो, व्यापकै रूपमा आयो।
हजुर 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 एकदम
त्यहाँ उम्मेदवार को छ भन्ने कुरा पनि मतलब भएन, खालि एउटा व्यक्तिका नाममा जस्तो या चिन्हका नाममा जस्तो जसरी आयो।
हजुर
यसको अब ठाउँ विशेषका पनि वेबहरू फरक फरक ढङ्गले आयो कि के गरे एक किसिमले होला। तर डाक्टर साहब अब तराईमै रहेको कारणले एकदम नजिकबाट हेर्नुभयो, हामीले तराईको राजनीतिलाई अलिक फरक आयामबाट व्याख्या विश्लेषण गर्दै आइरहेका थियौँ नि त।
हजुर एकदम स्योर।
आज ती सबै दोकानहरू पुरानो बन्द भएर कसरी भयो डाक्टर साहब तराईमा यो यसरी घन्टी लहर कसरी आयो डाक्टर साहब? यो डाक्टर साहबले एकदम फिल्डको कुरा बताइदिनु पऱ्यो डाक्टर साहब आज।
ए बडा तपाईँ एकदम बडा गहकिलो कुरा उठाउनु भयो होइन, किनकि नेपालमा तराई एउटा नेपालको त पार्ट हो होइन, तराई भाग होइन, तर तराई भाग त नेपाल हो, नेपालीको राजनीतिकबाट ओतप्रोत भएका छन् होइन। तर तपाईँ जुन कुरा उठाउनु भयो एकदम सही ल्याउनु भयो, किनकि तराईलाई आफ्नै तरिकाबाट हेर्नुपर्छ।
ओहो
तराईको रहन सहन, रीतिरिवाज, धर्म संस्कृति आफ्नै किसिमको छ होइन, उसको लबाइ खबाइ, उसको रहन सहन, उसको जुन कनेक्सन हुन्छ नि, कनेक्टिभिटी आफ्नै किसिमको छ, किनकि पहाडीसँग बढी हुन्छ, रोटी बेटी हरेक छ, ओपन ऊ छ, त्यही भएर आफ्नै किसिमको छ। तर ऊ त नेपाली हो, नेपालीपन छ, नेपाली के अरे पोलिटिक्सलाई अङ्गीकार गर्छ होइन। त्यो आधारमा तपाईँ जुन ल्याउनु भयो एकदम सही, एकदम सत्यात्मक तथ्यात्मक कुरा ल्याउनु भयो। किनकि तर तराईमा जुन थियो नि, जुन अहिले यो जेनजीको राब्ताबाट होइन, र जेनजीको राब्ताबाट जुन के अरे अन्तरिम सरकार बन्यो नि सुशीलाजीको, र उहाँले जुन चुनावको उ गर्नुभयो र चुनाव सफल पनि पार्नुभयो हो, त्यसको नतिजा के भयो यो चुनावी उसमा परिप्रेक्ष्यमा होइन, चुनावी दौरानमा तपाईँको आम जनतामा के थियो कि यो ट्रेडिसनल पार्टीहरू होइन, पुरानो पार्टीहरूबाट के थियो, मोहभङ्ग भइसकेको थियो, उनीहरूको आश मरिसकेको थियो कि यो पार्टीहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादी र मधेसी दल होइन, पुराना मधेसी दलहरू जो आफूलाई मधेसको रैथाने होइन, मधेसको मसिहा उ गर्नुहुन्थ्यो, यिनीहरूबाट के थियो आम जनताको के थियो, मोहभङ्ग भइसकेको थियो, आश मरिसकेको थियो। यिनीहरूमा पूर्ण विश्वास थियो कि यो नेताहरू के कसै के गर्न सक्दैन, अब नयाँ सिराबाट नयाँ विचार, नयाँ दर्शन होइन, नयाँ नेतृत्व आउनुपर्छ, नयाँ नेपाल बनाउने। अब त्यो टाइममा त्यो जेनजीको राब्ताबाट जुन सुशीलाको चुनावको दरमियानमा होइन, जुन रासोपा होइन घन्टीको आयो, चुपचाप घन्टी छाप होइन, अब की बार बालेन सरकार, दुईटा हो, पार्टीसँग मतलब छैन, उम्मेदवारसँग मतलब छैन, को हो उम्मेदवार, के हो, कस्तो छ होइन, उसले के गर्छ, उसको के मतलब स्टेटस छ, पोर्टफोलियो छ होइन, उसँग के क्षमता छ, स्किलफुल छ कि छैन होइन, हाम्रो भाग विधाता हो कि होइन, त्योसँग मतलब छैन।
हो बालेन सरकार नारे लाए।
एउटै छ, घन्टी छाप बालेन सरकार होइन। त्यसमा पनि तपाईँ मधेसको कुरा ल्याउनु भयो होइन, मधेसीहरू त तपाईँको विगत भन्नुहोस् न मतलब सयौँ सयौँ वर्षदेखि एकदम आफूलाई त प्रताडित ठान्छ नि होइन।
हो हो त्यही त।
अब त्यसमा उनीहरूमा एकदम छटपटाहट थियो, उकुस मुकुस थियो कि कोही हाम्रो मसिहा आइदियोस् होइन, डुब्तेको तिनका सहारा भन्छ नि, कोही कसैले सहयोग गर्न आओस् न हामीलाई र हाम्रो नेतृत्व गरिदियोस् र हाम्रो भाग विधाता बनिदियोस्। त्यसमा तपाईँको ठ्याक्क के भयो, रासोपाले अब रविजीको यसमा वर्चस्व भन्नुहोस्, रविजीको दूरगामी सोच भन्नुहोस्, बालेनजीलाई ल्याउनु भयो होइन। अब उहाँहरू के गर्नुभयो, बालेन अब आगामी के अरे सरकार प्रमुख बालेन बन्छ होइन, मधेसको छौडा होइन, बालेन आफै जनकपुरमा गएर भन्नुभयो मधेसको छौडा अब मलाई काम गर्न दिनुहोस्, म प्रधानमन्त्री बन्छु, म देशको मुहार फेर्छु, मधेसको मुहार फेर्छु।
ओहो हो
त्यो आधारमा के भयो कि आम जनतामा जुन क्रेज थियो नि र उकुस मुकुस थियो, त्यो एकदम पुरा क्रेजमा चेन्ज भयो। अब आम जनता मधेसीमा के आयो कि आनी मुनि, हाम्रो गाउँतिर भन्छ कि आनी मुनि हम नजानी भनेको अब म के जान्दिनँ, यो काङ्ग्रेस एमाले माओवादी के होइन होइन, अब एउटै बालेन हो, एउटै घन्टी हो, अब त्यसमा दिनुभयो। अब त्यो क्रेजलाई के भन्नुहुन्छ होइन, यो एकदम रिसर्चको विषयवस्तु हो।
यो त एउटा समाजशास्त्रीले हेर्दाखेरि त एउटा अनुसन्धानको विषय हो नि त डेफिनेटली होइन डाक्टर साहब?
हजुर हो, हजुर हजुर एकदम, हजुर हजुर
कसरी सामाजिक डाइमेन्सनहरू चेन्ज हुन्छन्, कसरी मनोविज्ञान निर्माण हुन्छ, कसरी यस्तो एउटा अभूतपूर्व क्रेज निर्माण हुन्छ, त्यो पनि एउटा व्यक्तिका पछाडि।
हजुर
जसरी अब डाक्टर साहबले भन्नुभयो नि अरू केही कुरा जान्दिनँ, जान्छु त एउटै कुरा, अब की बार बालेन सरकार, यसरी लाग्यो नि होइन डाक्टर साहब?
एकदम हजुर हजुर हो,
एउटा एकदमै चाखलाग्दो अनुसन्धानको विषय पनि बन्न सक्छ क्या डाक्टर साहब, होइन डाक्टर साहब?
एकदम हो। त्यही त मैले भने नि, म त रिसर्चर होइन, रिसर्च स्कलर, म त उ गरिरहेको छु र गर्न कोसिस गरिरहेको छु कि के हो यो बा, यो एकदम ड्रास्टिक चेन्ज हो नि होइन।
ओहो,
र एकदम ड्रास्टिक चेन्जमा पनि एकदम के अरे एकलौटी ऊ होइन, एकल सरकारको गर्नु यो त एकदम बडा चमत्कारिक हो कि अब यसमा अब कसको ऊ भन्नुहुन्छ होइन। त्यही भएर मैले भने यसलाई रिसर्च गर्ने यो विषयवस्तु।
जस त्यहाँ बढी काम गरेको चाहिँ एउटा मधेसी छोरा प्रधानमन्त्री बन्दैछ र उनीहरूको भित्र मनमा गुम्सेको कुरा चाहिँ हामीलाई नेपाली नै भएर पनि दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गर्यो भन्ने त्यो एउटा प्रताडना, त्यो हेय, त्यो एक खालको लौकिकताभास या एउटा गुम्सेको भावना थियो र उनीहरूले विस्फोट गराए निर्वाचनबाट घन्टीमा भोट ठोकेर मधेसमा।
हजुर हजुर ए एकदम एकदम हो हो एकदम हजुर एकदम एकदम त्यही हो।
त्यही हो डाक्टर साहब भएको?
अब त्यो हो। र त्यसमा के भयो कि अब जस्तै बालेनजी मेयर हुनुहुन्थ्यो होइन, र उहाँको बिचको यो जेनजी आन्दोलनको दरमियानमा धेरै उतार चढाव हो नि होइन, मतलब तनाव पनि भयो, अनि उहाँलाई आरोप पनि लाग्यो, जस्तै लुसिफरको पनि लाग्यो। म त लुसिफर भन्ने थिएन होइन, म त उहाँलाई देवदूत भन्ने थिएँ होइन।
हजुर। ओहो
उहाँ देवदूत हो, उहाँ मतलब के अरे राक्षसको दूत होइन, यमदूत होइन। यमदूत भनेको राक्षसको दूत होइन, उसले त प्रताडित गर्छ होइन, यातना दिन्छ, खराब काम गर्छ। तर देवदूत भगवानको ईश्वरको दूत भनेको उसले त माया गर्छ, ममता गर्छ, उसले राम्रो गर्छ हो। बालेनजी त्यसको लागि उ गर्नुभएको थियो, किनकि त्यो ब्याकग्राउन्ड, त्यो पृष्ठभूमि उहाँ कहाँ बनाउनु भएको थियो? मेयरमा, महानगरपालिकाको होइन, काठमाडौँको राजधानीको मेयर बनेर उहाँले जुन काम गरेर देखाउनु भयो नि, के अरे काठमाडौँको जुन मुहार फेर्नुभयो होइन, सफाइ गर्नुभयो र ओलीसँग होइन जुन टक्कर लिएर उहाँले काम गर्न चाहनुभएको थियो, आम जनतामा के भरोसा आयो कि होइन यसैले के गर्छ, यसमा त्यो हिम्मत छ, यसमा त्यो जज्बा छ, यसमा दृढ सङ्कल्पित छ, यसको सबल आत्माले के गरिराखेको छ भने नयाँ नेपाल बनाउनुपर्छ, नेपाली जनताको मुहार फेर्नुपर्छ भन्ने जुन आश भरोसा जागेको थियो मान्छे आफसे आप, उहाँको कर्तव्य, उहाँको ड्युटी, उहाँको सद्भाव, उहाँको माया ममताले अब त्यसको लागि त्यो क्रेज आयो।
ओ डाक्टर साहब, अब देशैभरिबाट एउटा अभूतपूर्व जनसमर्थन राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्वाचनमा प्राप्त गर्यो।
एकदम
दुई तिहाईलाई 2 सिट मात्रै कम छ, त्यो पनि प्राविधिक रूपमा कहाँ कहाँ उम्मेदवारहरू चयनका विषय होलान्, के के होलान्, जे होस् सम्पूर्ण रूपमा विश्वास खन्याएको देखियो होइन।
हजुर
यो 5 वर्ष यो देश बनाउने जिम्मा हामीले तिमीलाई सुम्प्यौँ।
हजुर एकदम हो,
अझ बालेनलाई प्रधानमन्त्री प्रस्ताव गरेर गएको कारणले त बालेनलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा हेर्न चाहने जनमत हो नि त त्यो दुई तिहाई होइन डाक्टर साहब?
हो एकदम सही हो हजुर, एकदम हो,
तर डाक्टर साहबले अलिकति सङ्केत गर्नुभयो, त्यसरी आएको मतको रेस्पेक्ट, सम्मान अथवा त्यो प्रति एउटा डेलिभरी जसरी दिनु पर्थ्यो, त्यो त एउटा एक किसिमले त वरदान हो नि त, नेपाली जनताले दिएको वरदान हो।
हो
कतै त्यो वरदान अभिशाप बन्ने बाटोतिर त गइरहेका छैन डाक्टर साहब?
अभिशाप हो, बस ठिक ठिक होइन, गर्नु पनि पर्छ तपाईँ हामीले होइन।
सङ्केत गर्नुभयो डाक्टर साहबले, बताउनु डाक्टर साहब के हो कुरा?
म त निष्पक्ष मान्छे होइन, हामी त भन्छौँ आँख झुकाएर होइन, आँख देखाएर होइन, आँखमा आँख मिलाएर भन्नुपर्छ, किनकि उहाँ हाम्रो नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, उहाँ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, यो देशको पिएम हो होइन, एक्जिक्युटिभ ऊ हो, उहाँसँग त हामीले भन्नुपर्छ, सल्लाह पनि दिनुपर्छ र के गल्ती होइन, केही कमजोरी, केही त्रुटि छ भने हामी त्यसको देखाउनु पनि पर्छ होइन, खोट पनि देखाउनु पर्छ हो।
ओहो ओ
त्यो गर्नु एकदम उचित हो, त्यो हाम्रो तपाईँको कर्तव्य पनि हो होइन। तर उहाँले जुन मैले भने, उहाँले जुन अभिशाप होइन, अलिकति अहिले जुन एकदम
देखिरहेको छ सबै कुरा, ओपनै कुराकानी गरौँ न डाक्टर साहब, ताकि उहाँहरूलाई पनि सल्लाहको सुविधा होस्।
हो, अब यो अभिशाप नआओस्, उहाँको ऊबाट नजाओस् होइन, उहाँमा त्यो खोट नजाओस्, कसैले औँला नठड्याओस् होइन, हामी त्यो गर्छौँ कि राम्रो गर्नुहोस्।
हो
तपाईँ जस्तो जुन अहिले आयो नि होइन, अब हेर्नुहोस् न, पहिला बहुदलीय सिस्टम थियो होइन, हरेक शासन देखियो, हरेक वाद प्रतिवाद होइन, हरेक ऊ देखियो, तर त्यो कुनै वाद छैन, कुनै उसँग ऊ छैन होइन। अब अहिले मल्टी पार्टी सिस्टम होइन, टु पिलर्स लासी उसम्म थियो नि होइन, काङ्ग्रेस कि त एमाले कि माओवादी होइन, टु पार्टी सिस्टम। अहिले के आएछ, वान पार्टी सिस्टम हो। बालेनले जुन क्रेज देखाउनु भयो नि र बालेनजीको जुन प्रतिफल रिजल्ट जुन ल्याउनु भयो, वान पार्टी सिस्टममा आएछ होइन, एकदम एकल पार्टी सिस्टममा आएछ। अब त उहाँले यस्तो होइन, मैले देवदूत भनेको थिएँ नि, देवदूत जस्तो गर्नुपर्छ। हरेक जनतालाई, हरेक मतलब उसलाई माया ममता गरेर, सद्भाव देखाएर होइन, समभाव देखाएर, सबका साथ सबको विकास सबको सहमत होइन बाट अगाडि बढ्नु पर्थ्यो। सबैलाई समेटेर नयाँ नेपाल होइन जुन परिकल्पना गर्नुभएछ र बनाउने जुन दृढ सङ्कल्पित हुनुहुन्छ त्यसमा जानुपर्छ। त्यो के हुन्छ, वरदान साबित हुन्छ। अब त्यसको लागि अब हरेक उसमा गर्नुपर्छ, आफू उबाट हरेक एङ्गलबाट होइन जानुपर्छ। जस्तो अहिलेको परिस्थिति जुन आइराखेको छ नि, यस्तो परिस्थिति क्रिएट गर्नु भएन होइन।
डाक्टर साहब, अब यी तमाम विषयहरू छन्। डाक्टर साहबसँग मैले सिधा अहिले चासो राख्न खोजेको चाहिँ प्रधानमन्त्रीलाई लामो समयदेखि संसदले खोज्यो, उहाँ आउनुपर्छ, जवाफ दिनुपर्छ या भन्दा गर्दा इग्नोर गर्दै गर्दै गएर एक दिन सरप्राइजले गएर हात उठाएर बोल्न थाल्नुभयो।
हजुर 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 हजुर
एउटा प्रधानमन्त्रीले बोल्ने कुराको त्यसको औपचारिकता हुन्छ, त्यसको आधिकारिकता हुन्छ, त्यसको तयारी हुन्छ, ती यावत कारणले लिखित भाषण गर्ने, एउटा जिम्मेवार हुने भन्ने त्यो अभ्यासलाई पनि उहाँले क्रमभङ्गता गर्नुभयो र ट्याक्क गएर पोडियममा बस्नुभयो, ल सोध मलाई भनेर भनिदिनु भयो।
अच्छा ए
र बोल्दा बोल्दै उहाँले प्याक्क के भनिदिनु भयो भन्दा, यो फर्स्ट टाइम नै सुने धेरै नेपालीले होइन डाक्टर साहब, भारतले नेपालको सीमा मिच्यो भन्ने कुरा एकदमै सुनिराखेका थियौँ हामीले, लिपुलेक लिम्पियाधुरादेखि सुस्ता सारा चिजहरू यो कुरा आइ नै राखेको छ, ऊ ठुलो देश पनि भयो।
हजुर एकदम एकदम सही सही हो।
तर उहाँले त यस्तो भन्नुभयो कि म प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ, म पनि अचम्ममा परेँ कि भारतले नेपालको मात्र होइन नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनेर बडा सामान्य र हलुका ढङ्गले उहाँले बताइदिनु भयो।
हजुर एकदम
डाक्टर साहब बताइदिनुहोस् त यो कुरा साँचो हो किन भने बालेन्द्रले यो कुरा?
हो, एकदम सही कुरा होइन, सही कुरा एकदम राम्रो गर्नुभयो। सबभन्दा पहिला तपाईँको क्वेसन जुन राइज गर्नुभयो नि, बालेनजी सर एकदम सडनली कसरी जानुभयो होइन, एकदम सरप्राइज दिनुभयो नि।
ओ ओ हो
बालेनजीको पहिला चरित्र चित्रण हेर्नुपर्छ, उहाँको भाव प्रभाव स्वभाव हेर्नुपर्छ। उहाँ स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ होइन, स्ट्रक्चरल इन्जिनियरको स्वभाव हुन्छ कि, किनकि पढेको हुन्छ, स्किल त्यही हुन्छ होइन। एउटा घर जुन बनाउँछ नि मल्टी घर, त्यसमा के कस्तो लाग्छ, कसरी हुन्छ, कसरी बनाउने, के हुन्छ होइन, त्यसको बेनिफिट के हुन्छ, कति हुन्छ, कति भरपर्दो हुन्छ, टिकाउ हुन्छ, कसरी बनाउने, त्यो आधारमा हुन्छ। हरेक चिज कन्स्ट्रक्सनको आफ्नो अनुसार बनाउँछ। हो त्यस्तै उहाँ गर्न चाहनुभएछ। किनकि उहाँ के छ तपाईँलाई थाहै छ, उहाँ म एकदम पुरा रूपान्तरण गर्न चाहन्छु होइन, म एकदम ट्रान्सफर्मेसनको उसमा आउँछु। म यो पुरानो सामान्य जुन राजनीतिक छ नि संस्कार संस्कृति त्योबाट होइन, म नयाँ संस्कार, नयाँ मोडेल, नयाँ स्टाइलबाट म गर्छु होइन। उहाँको त स्टाइलै त्यही छ, हरेक उसमा हेर्नुहोस् न होइन, जहाँ पनि नगरपालिकादेखि अहिलेसम्म उहाँ गरिराख्नु भएको त्यही हो, नयाँ नयाँ उ गरी।
हो हो
नत्र दुनियाँमा को यस्तो पिएम हुन्छ प्रधानमन्त्री जो संसदमा बोल्न चाहँदैन होइन, को हुन्छ मिडियासँग फेस गर्न चाहँदैन। तपाईँ अहिलेसम्म गर्नुभएछ हो, उहाँको त्यस्तो छ होइन।
छैन छैन, उहाँ बोल्ने होइन, इन्टरभ्यू दिने होइन, प्रेस मिट गर्ने होइन।
अब उहाँ मौन व्रतमा बस्नुभएछ त्यो अर्को हो, राजनीतिकमा मौन व्रत हुँदैन होइन, तर राजनीतिकमा मौन व्रत बस्नु त्यति उपयुक्त हुँदैन हो। तर के हुन्छ, मोटिभेसनल अहिले भनेछ हरेक कुरामा जवाब दिनु, हरेक कुरामा फेस गर्नु त्यति राम्रो हुँदैन, अलिकति साइलेन्टमै बस्नुपर्छ। किनकि silence speak is more than locality भन्छ होइन। अब त्यो आधारमा उहाँले उ गर्नुभएछ, त्यो आफूलाई चेन्ज गर्न र नयाँ किसिमले रूपान्तरण गर्न र नयाँ किसिमको होइन, पुरानो ट्रेडिसनललाई छोडेर नयाँ किसिमको। त्यसकै कारण के हो, राजनीतिक जुन संस्कृति थियो नि पहिला संसदमा आउने के अरे भाषण गर्ने, ऊ सुन्ने, राष्ट्रपतिलाई ऊ गर्ने, उहाँ तोड्नुभयो। तोडेर के गर्नुभएछ, यो नयाँ मोडेलको अपडेट होइन जस्तो ऊ बनाउनु भयो, त्यो गर्न खोज्नुभयो। अब जहाँसम्मको कुरो आयो, उहाँ जुन कुरालाई जवाब दिनुभयो होइन, जुन कुरा ल्याउनु भयो के अरे भारतको भूमि हामीले मिचेका छौँ होइन, यो म भन्छु।
ओ ओ ओ
रवि के अरे बालेनजीको अलिकति त्रुटिपूर्ण भाव हो होइन, तर त्रुटिपूर्ण भाव हो, त्यसलाई सच्याउनु पर्छ। के गर्नुपर्छ, जनता हो नि होइन, नेपालीको सामनेमा तपाईँ ठिक छ त्रुटि भयो भने हामी माफी माग्न पनि सक्छौँ, क्षमा गर्न पनि सक्छौँ, त्यसमा के फरक पर्दैन। किनकि मान्छे हो, गल्ती हुन्छ, गल्ती गरेपछि क्षमा माग्नु त्यो मानवको कर्तव्य होइन। गल्ती गरेर अहङ्कार देखाउनु, क्षमा नमाग्नु त्यो दानव हो। तर उहाँ त मानव हुनुहुन्छ, त्यसमा पनि सुपर मानव होइन। उहाँले क्षमा गरेर यो त्रुटिलाई सच्याएर अगाडि बढ्नुभयो भने त्यो एकदम सुनमा सुगन्ध जस्तो हुन्छ। अब रह्यो कुरा होइन, उहाँले जुन भन्नुभयो हो, त्यो उहाँले जुन भन्नुभयो, अब भारतले अहिलेसम्म हामी सुनेको छैन होइन, भारतको कहीँ ऊबाट सुनेको छैन, एक आध पिस मिडिया कसै कसैले गऱ्यो होला कि होइन, नेपालले पनि हाम्रो मिचेछ, तर त्यहाँको अथोरिटी सरकारले ठुला बडाले त भनेको छैन, सारा त्यही सारा कसै हो कसैले भनेको छैन।
त्यो किन भन्नुभयो त डाक्टर साहब? हो, भारतले सम्म भनेको छैन, भारत देशले नेपालले हाम्रो भूमि मिच्यो त भनेको छैन।
तर कसरी हाम्रो के अरे पिएमजी होइन, बालेनजी जस्तो मान्छे यो कुरा ल्याउनु भयो, फुत्तै किन निकालिदिनु भयो, यो अलिकति गजबको रहेछ होइन। यो के हो? यसमा हामीले अलिकति रिसर्चै भन्नुहोस् न, त्यसको बारेमा अलिकति खोजबिन गर्नै पर्छ एकदम हजुर हो।
यसको बारेमा त खोजी अन्वेषण गर्न पनि विषय भएन होइन डाक्टर
अब त्यसमा के हुन्छ कि हामी भन्छौँ कि दान दिनेको होइन, दानको किमत हेर्नु हुँदैन, दानको नियत हेर्नुपर्छ, दान दिने वालोका नियत हेर्नुपर्छ। बालेनजी बोल्नु भएछ तर कुन नियतले बोल्नु भएछ त्यो हेर्नुपर्छ होइन, उसको नियत हेर्नुपर्छ। नियत यदि सही छ भने त्यो त ठिक छ, नियत गलत छ, देश हित अहितमा होइन, देश खतम पार्ने उसमा छ भने त्यो एकदम सरासर गलत हो। बालेनजी यसको एकदम भागीदार बन्नुपर्छ र यो दोषको उहाँ जिम्मा लिनुपर्छ। तर मैले होइन, उहाँले जुन भन्नुभयो, यो मैले नियत जुन भने नि, उहाँ मलाई जस्तो लाग्छ कि मैले एकदम रिसर्च गरेँ, मैले धेरै चिन्तन गरेँ, धेरैहरूको ऊ सुने होइन, अनि त्यही भएर म तपाईँ कहाँ ऊ गरेँ होइन, ल तपाईँ ऊबाट म यसको रिभर्स अलिकति ऊ दिनुपर्छ होइन, सठिक जवाब दिनुपर्छ।
हो। हजुर हजुर।
उहाँ जस्तो मान्छेले जो देशको लागि राष्ट्रभक्त पहिला नै मेयरकै टाइममा ग्रेटर नेपालको फोटो झुन्डिआएको होइन, अनि कसैसँग के अरे डायलग नगर्ने, कसैसँग नबोल्ने त्यस्तो हिम्मतदार मान्छे त्यो कुरा उठाउनु, यसमा हामीले तपाईँले अलिकति जजमेन्ट गर्नै पर्छ होइन।
ए के न के रहस्य छ है डाक्टर साहब?
त्यसको हो किन यो बोल्नुभयो होइन, यो बोलाएको मतलब के हो मलाई जस्तो लाग्छ होइन। उहाँ जुन बोल्नुभयो हो टङ स्लिप हुन्छ, अलिकति के अरे कुरा मिलेन भने टेक्निकल त्रुटि हुन्छ होइन बोलीको होइन, एउटै शब्दबाट तपाईँ टेक्निकल ऊ हुन्छ, एउटै शब्द राम्रो भन्छ, एउटै शब्दले
टङ स्लिप भनेको त एउटा कुरा भन्न खोज्दाखेरि अर्को कुरा भन्नेको कुरालाई पो टङ स्लिप भन्छ त।
हजुर हो त्यही हो होइन होइन, त्यही त अस्पष्ट, त्यही त मिलाएर भन्ने होइन।
यता स्पष्ट स्लिप छ डाक्टर साहब, उहाँले प्रष्टसँग भन्नुभएको छ।
तर म के भन्छु कि उहाँले सायद मेरो ऊबाट होइन, व्यक्तिगत ऊबाट उहाँ जुन किसिमले भन्नुभयो, उद्गार तरिकाले जवाब दिनुभयो नि, एकदम खुलस्त उसले कि होइन इन्डिया अहिलेसम्म नेपाललाई टेर पुछर लागेको छैन, सबैले उ गरियो, कोसिस गरियो होइन, लिपुलेक हाम्रो हो, लिपुलेक हाम्रो छोडिदिनुहोस्, हामीलाई फर्काउनुहोस् होइन, मानेन, टेर पुछर लागेन। के अरे इजिपीको पनि इपिजीको पनि कुनै वास्ता गरेन होइन, त्यत्रो मेहनत गरेर यहाँको विद्वानहरू विद्वत वर्गहरू गर्नुभयो, तर कुनै ऊ लागेन।
एपिजेको पनि त्यो भएन, गरेन।
उहाँ त एक रति पनि नेपाललाई नगर्ने जस्तो ऊ गर्थ्यो नि। अब बालेनमा जुन साख छ नि अलिकति होइन, आफ्नो साख भन्नुहोस् त्यसलाई होइन, त्यो राष्ट्रको लागि त्यो अहङ्कार भने पनि हुन्छ, मलाई फरक, किनकि उहाँ आफ्नो राष्ट्रको लागि यदि अहङ्कार गर्नुहुन्छ भने त्यो एकदम हो, त्यो राम्रो हो।
त्यसलाई अडान भन्नुहोस्, अहङ्कार भन्नुहोस्, दम्भ भन्नुहोस्, स्वाभिमान भन्नुहोस्, जो त्यो छ।
उहाँले जे ऊ गर्नुभयो जुन हो, जुन सिचुएसन क्रिएट भएछ इन्डियाले टेर पुछर नलाग्ने, हामीलाई वास्तै नै गर्ने, यो के अरे लिपुलेक ग्रेटर नेपाल जति छ नि यसको बारेमा कुनै वास्तै नगर्ने होइन, यत्रो सीमा मिचेछ दुनियाँ छ के नगर्ने। अनि उहाँको मलाई लाग्छ त्यो पोलिटिकल ट्रिक्स हुन्छ नि, पोलिटिकल ट्रिक्स उहाँ त्यो खेल्नु भएछ। यो चान्चुने कुरो होइन, तपाईँ हामीले बुझ्नुपर्छ शिवजी। त्यो पोलिटिकल ट्रिक्स जुन हान्नुभयो नि हो त्यो हो। एउटा गीत छ नि, ठहरे हुए पानी में कंकर न मार साबरे, हलचल सी मच जाएगी बाबरे। हो त्यस्तो उहाँ पोलिटिकल ट्रिप्स अनुसार उहाँ जुन भन्नुभयो नि यो इन्डियाको जग्गा नेपालले पनि मिचेछ, त्यो एउटा ट्रिप्स हो र त्यो एउटा कङ्कर होइन उहाँले फाल्नुभयो। अब यसको तरङ्ग त सारा दुनियाँमा गयो, यति मात्र होइन कि इन्डियामा झन् एकदम उ भएछ। तपाईँ हामी यहाँ त छैन, अलिकति ऊ भइराखेको छ, कोही रमाइराखेको छ, कोही ठिक छ सपोर्ट गर्ने होइन ठिक छ, विरोधीहरू होइन यो गलत हो, यो राष्ट्रघात हो, देशघात काम गरेछ होइन, त्यस्तो गर्नुभयो। तर सबभन्दा हलचल त इन्डियामा भइराखेछ, चाइनामा भइरहेको छ, सारा विश्वमा ऊ भइराखेको छ होइन। अब त्यो कुरा हामीले बुझ्नुहुन्छ हो, त्यो बालेनजीको ट्रिप्स हो, पोलिटिकल ट्रिप्स जुन हान्नुभयो त्यो मलाई लाग्छ त्यो सराहनीय हो, किनकि इन्डियालाई होइन बाध्य गरेछ। किनकि तपाईँको जुन के अरे सुगौली ट्रिटीको बारेमा कुरा उठाउनु भएछ नि, त्यो इङ्ल्यान्ड पनि यहाँ समावेश हुनुपर्छ, किनकि इङ्ल्यान्ड त त्यसको आँखो होइन प्रत्यक्षदर्शी हो नि होइन, उसलाई पनि ल्याएछ। अब इन्डिया मान्दैन, आउँदैन, अनि बेलायत आएपछि ऊ बाध्य भएर आउनुपर्छ र त्यहाँ त छलफल हुन्छ नि के सही हो, उहाँले जुन भन्नुभयो उसको भाव हेर्नुपर्छ, त्यो छलफलमा आउँछ, बाध्य भएर छलफलमा आउँछ, अनि त्यो के हुन्छ ग्लोबलाइजेसन एउटा डिस्कसनमा जान्छ, इन्टरनेसनलाइज भयो नि त्यो मुद्दा होइन। अब त्यो भएपछि त नेपालको लागि राम्रो हो नि। हामी त अहिले पनि एकदम गर्वान्वित छौँ, हामी एकदम ढुक्क छौँ कि लिपुलेख हाम्रो हो, हो त्यस्तो गर्नु भएन हो हो
कुनै देशको प्रधानमन्त्रीले, एउटा सार्वभौम देशको प्रधानमन्त्रीले सार्वभौम संसदको रोस्टममा उभिएर मैले छिमेकी देशको जग्गा मिचेको छु भन्छ डाक्टर साहब।
हजुर हो त्यही यो एकदम भयङ्कर यो छैन।
यो दुनियाँमा कुनै प्रधानमन्त्री या राष्ट्र प्रमुखले बोलेको सुनिएको छ डाक्टर साहब आजसम्म? पहिलो प्रधानमन्त्री होला।
त त्यही भएर म यता सुन्नुहोस्, त्यही भएर म भन्छु यो बालेनजीको एकदम त्रुटि हो होइन, एकदम त्रुटि उहाँको ऊ हो, यसलाई सच्याउनु पर्छ। यसको लागि उहाँले के गर्नुपर्छ होइन, आम जनता कसरी मान्नुहुन्छ त्यो गराउनुहोस्, गर्न कोसिस गर्नुहोस्। तर उहाँको जुन भाव छ, म एउटा रामचरित मानसबाट उद्घोष गर्न चाहन्छु। रामचरित मानसमा के छ, रावण होइन, रावणको दुश्मनको राम होइन, उसँग टक्कर युद्ध गर्ने ऊ आयो। अनि त्यतिखेर विभीषण आफ्नो दाइको साथ नदिने, रावणको साथमा नबस्ने, ऊ रामको पक्षमा जाने, किनकि राम भगवान हो, राम्रो हो, सत्य हो, न्याय हो, मतलब उसको पक्षमा। अनि गुप्तचरहरू रावणलाई सल्लाह ऊ दिएछ, मतलब इन्फर्मेसन दिएछ, यस हजुर मतलब महाराज तपाईँको भाइ विभीषण रामको नाम जपिराखेछ। रावणलाई त एकदम रिस उठेछ अनि बोलाएछ, ल्याऊ त्यो विभीषणलाई। विभीषणलाई बोलाएर ल्याएछ, ए विभीषण त मेरो भाइ होस्, मेरो अन्न दाना खाइराखेछ होइन, तर मेरो दुश्मन रामको नाम तिमी जपिराखेछौ। अनि विभीषणले भनेछ, जा पना, मेरो बुवा आमा तपाईँ हो, मेरो राजा हो होइन, तपाईँ भगवान सर म मान्छु, तपाईँले बुझ्नुपर्छ म राम जुन जपिराखेछु राम होइन, राम मतलब रावण, म मतलब मन्दोदरी, म त राम रावण तपाईँ र तपाईँको स्वास्नी श्रीमती भाउजूको नाम जपिराखेछु, रावण र भाउजूको नाम जपिराखेछु सरकार। अनि रावण खुस भयो, ए ठिक, यो मेरो वंशको हो, मेरो कुलको हो, ल राम्रो काम गरिराखेछ, मेरो नाम जपिराखेछ, भाउजूको नाम जपिराखेछ। हो त्यस्तै भाव बुझ्नुपर्छ। बालेनजीले जुन दियो नि होइन, त्यो भावबाट बुझ्नुहोस् शिवजी, म त त्यो एकदम रिक्वेस्ट गर्छु।
ए डाक्टर साहब, हजुरले भनेको बालेनले बोलेको चाहिँ सोह्रै आना गलत हो, तर त्यो बोल्दाखेरि पनि उसले ट्रिक लगायो,
हो, त्यो भाव होइन, त्यो भाव बुझ्नुपर्छ कि हो,
चर्चा त भयो, त्यो शान्त तलाउमा चाहिँ ड्याङ्ग ढुङ्गा ढुङ्गा हाने जस्तो भयो, छाला आउन थाल्यो।
एकदम हो, हो, एकदम
अब इन्डियामा चर्चा छ, नेपालमा चर्चा छ, यो विषय एकचोटि मेन स्ट्रिम त बन्यो नि त, एकचोटि चर्चाको विषय त बन्यो नि त।
एकदम सही हो, एकदम हो। चर्चाको विषय बन्यो, भोलि नेपालको लागि एकदम बेनिफिटको कुरो हो नि, सारा दुनियाँले सबैले भनिराखेछ नि होइन, किनकि इन्डियालाई अहिले टाउको दुखाइ भइराखेछ यो इन्टरनेसनलाइज भएपछि यो केस होइन, यो मुद्दा भन्नुहोस् न। अब त्यहाँ गएपछि त के हुन्छ, त्यहाँ त प्रमाण हेर्छ, सबै हेर्छ, को सत्य हो को झुटो हो होइन, प्रमाणले हरेक चिज हेर्छ। त्यहाँ त एकदम जजमेन्ट हुन्छ। अब जजमेन्ट भएपछि त्यो नेपालको पक्षमा आउँछ, यो सबलाई थाहा छ।